हाम्रो यात्रा अब सुरु भयो यहाँ लस एन्जलसको बिचतर्फ जानको लागि।
त्यही त भने, यस्तो राम्रो रहेछ यता।
यो चाहिँ हामी बिच एरिया खोज्दै आइरहेका छौँ। हामीलाई चाहिएको बिच भनेको अलि पहाड भएको, ढुङ्गाहरू भएको हो, तर यहाँ समथर रहेछ। त्यही भएर यो साइडको बिचमा हामी नजाने, अलिकति अगाडि जानु पऱ्यो। कस्ता रुखहरू है। हामी अब यहाँ आइपुगेका छौँ एउटा पुल नजिकै। यहाँबाट देखिन्छ ब्युटिफुल सिनहरू।
अब यहाँ देखिने सिनहरू म देखाउने क्रममा छु। यहाँ नदी छ अनि पुल पनि छ। यतातिर सडकमा कारहरू कुदिरहेका छन्। तलतिर चाहिँ समुद्र छ। म एकछिनमा पुरै देखाउने छु। बिचमा रोड, हाम्रो सानो बाबु अनि मेनकाजी पनि हिँडिराख्नु भएको छ अगाडि। यो चाहिँ बिचौँ बिचमा नदी, दायाँ बायाँ हरियाली जङ्गल अनि माथि माथि ठुलो ठुलो पहाड छ। क्यामेराले पनि त्यति चाहिँ भ्याएको छैन जति आँखाले खिच्न भ्याइएको छ। अनि रुखहरू पनि टक्क टक्क कस्तो राम्रो चाहिँ मिलाएर लगाएको जस्तो देखिन्छ। यहाँ चाहिँ घरहरू पनि माथि डाँडा डाँडामा घरहरू देख्न सकिन्छ। पानी सफा, नाइस एन्ड क्लिन, अनि छेउछाउमा रुखहरू, एकदमै मनमोहक दृश्य हामीले देखिरहेका छौँ। यो लस एन्जलसको मलिबु बिच नजिकैको एरिया हो। र मसँगै सानो बाबु अनि मेरो जीवन सङ्गिनी पनि सँगसँगै हिँडिराख्नु भएको छ। उहाँहरूको साथसाथमा आज हामी धेरै टाढा, करिब करिब 2 घन्टाको ड्राइभ, हामी बस्ने ठाउँबाट एयरपोर्टदेखि 2 घन्टाको ड्राइभमा यो ठाउँमा हामी आइपुगेका हौँ। यिनै डाँडा काँडाहरू अनि यो पामको रुख धेरै भएको थियो नदेखेको, पामको रुख अनि नदी नाला, हरियाली जङ्गलहरू हेर्नको निमित्त जति हेर्दा पनि आँखा नथाक्ने, दोहोऱ्याइ दोहोऱ्याइ हेर्न मन लाग्ने यो ठाउँ। बिचमा चाहिँ हाइवे छ यहाँ। एक साइडमा चाहिँ समुद्र, अर्को साइडमा चाहिँ डाँडाहरू, अग्लो अग्लो पहाडहरू, दोहोऱ्याइ दोहोऱ्याइ हेर्न मन लागिरहेको छ मलाई। र अब हामी एकछिनमा यो भोक पनि लाग्यो, त्यसैले चिप्स खाँदै हामी हिँड्दै गरिरहेका छौँ। हामी सडकको छेउमा हिँड्दैछौँ। यतिखेर हामीले पनि सडकको छेउमै कार पार्क गरेका छौँ। अलि माथि रोड साइड पार्क अभाइलेबल रहेछ यहाँ। यहाँ प्राइभेट बिच छैन अरे भन्ने चाहिँ इन्फर्मेसन हामीलाई प्राप्त भएको छ। त्यसैले सबै पब्लिक बिचहरू छन्, समुद्री तटहरू छन्। त्यहाँ कार अलिकति रोड साइड पार्क अब एक लाइन मात्र गर्न मिल्ने भएको भएर अहिले हामी टाढा पार्क गरेर हिँड्दै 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 वरिपरिको दृश्यहरूसँग रमाउँदै हामी चाहिँ बिच एक्सेसमा चाहिँ पुगिसक्यौँ।
ल, यही हो समुद्रको छाल भनेको। आयो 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 आयो, उताबाट आयो हेर्नुहोस् त ममाजी, उताबाट आयो।
दृश्यहरू रमाइराख्नु भएको छ। वाइफ पनि पानीसँग रमाइराख्नु भएको छ।
ल, अब छोराले इन्जोय गर्नुहोस्, अब यही हो मौका। बिग वेभ आयो। ल, ठुलो ठुलो वेभहरू आइरहेको छ। सेतो सेतो वेभहरू आयो है, ठुलो ठुलो वेभहरू हेर्नलाई टाइड भन्छ हामी यहाँ। ठुलो ठुलो पहाड। भिजायो मलाई त। कसरी इन्जोय गर्न। My God, हालले गाउँ पुरा पुरा छ मान्छे। आयो कति ठुलो छाल।
क्यान्डी खाने हो सानो?
आयो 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 आयो, अर्को पनि आयो। त्यो कता गयो?
ल सानो।
सानो यता।
को हान्ने?
पानीले सब भिज्यो, नआउने गर्नु भुटो नजाऊ भने आएन पानी त। ए फेरि आयो। ड्याडी म त।
ढुङ्गालाई पुस गरे है।